नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि अबको यात्रा कस्तो रहनेवाला छ त। विगतको टाइमिङमा तपाईँ गएको समय 2.5 वर्ष अर्थात् 2.5 वर्ष तपाईँ अडैयाबाट ग्रसित रहनु भएको थियो। तपाईलाई अडैयाबाट मुक्त रहँदा पनि तपाईलाई किन अडैयाको प्रभावहरू जीवनमा तपाईलाई परिरहेको परिस्थिति छ, आजको भिडियो यो बारेमा चर्चा गर्न चाहन्छु। तपाईलाई वैदेशिक सम्बन्धमा कस्तो खालका सफलताहरू मिल्नेवाला छन् यो विषयवस्तुमा पनि आजको भिडियोमा मूलत चर्चा गर्न चाहन्छु भने तपाईलाई गएर धन सम्पत्ति, जागिर, वैदेशिक प्रेम हैन र दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, आफन्त, शिक्षा, यी सबै प्रकारका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। त्यसैले भिडियोमा प्लिज एक लाइकको टार्गेट छ। तपाईँले यो च्यानलमा एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिहाल्नुहोला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्दै यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। म यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो खालका योगहरू बनिरहेको उपस्थित छन् अबको माझमा यहाँलाई बताउन चाहन्छु। आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। गएको समय अर्थात् 2081 सालको चैत्र महिनाको 16 गते अर्थात् जुन शनि ग्रहले कुम्भ राशि छोडेर मीन राशितिर ट्रान्जिट गरेबाट तपाईँको लागि अडैयाको दशा त पूर्ण तरिकाले तपाईँलाई समाप्त भएको छ। फेरि 2082 सालको श्रावण महिनाको 12 गतेदेखि र मङ्सिर महिनाको 7 गतेसम्म शनि ग्रह जुन न्यायको कारक ग्रह जुन शनि ग्रह वक्री रहिरहेको अवस्थामा शनि ग्रहको फल तपाईँको लागि फेरि तपाईँले अडैया जस्तो प्रकारको सामना तपाईँले आफ्नो जीवनमा प्राप्त गरिरहनु भएको छ। यो जुन खालको योगले तपाईँलाई कस्तो प्रभावहरू पार्नेवाला छन् त, मूलत शनि ग्रह तपाईँलाई गएर कुम्भ राशिबाट बिदा लिएर मीन राशितिर ट्रान्जिट गरिसक्दा पनि तपाईँको लागि यसले अडैयाको प्रभावहरू फेरि यो बिचको समयमा पारिरहेको परिस्थिति छ। त्यसले कस्तो खालका समस्याका योगहरू तपाईँलाई जीवनमा प्राप्त रहनेवाला हो नि त भन्दा शनि ग्रह भन्ने बित्तिकै दुःख, कष्ट, अभाव होइन, जुन प्रकारको एउटा पीडाको कारक ग्रह हो, जुन एउटा श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह हो, यो शनि ग्रह तपाईँको जीवनमा यसले धेरै कुराहरू सङ्घर्ष, लामो समयदेखि सङ्घर्ष गर्दा गर्दा पनि तपाईँलाई यसले असफलता बनाइरहन सक्ने खालको कारक ग्रह हो यो शनि ग्रह। यस्तो शनि ग्रह तपाईँको लागि यसले फेरि तपाईँलाई अडाइको प्रभावहरू जीवनमा कहीँ न कतै तपाईँलाई अहिले यति बेलाको टाइमिङमा बनिरहेको छ। अब यो अडाइको योग, अडाइको दशाबाट तपाईँ अब बिदा लिँदै गर्नुहुनेछ। त्यसले तपाईँलाई एउटा सकारात्मक खालको परिस्थिति, सकारात्मक प्रकारको एउटा मोमेन्टहरू तपाईँको जीवनमा क्रिएट गर्नेवाला छन्। अर्थात् भनेको सकारात्मक प्रकारको परिस्थिति तपाईँले जीवनमा पाउनुहुनेछ। त्यसले कस्तो खालका फलहरू तपाईँले पाउने हो त मलाई भन्दाखेरि तपाईँलाई अब अडैया भन्ने बित्तिकै यसले 2.5 वर्ष हो, एउटा तपाईँलाई गएर 2.5 वर्ष अर्थात् यो 30 महिनासम्म यसले पार्न सक्ने नेगेटिभ फलहरू भनेको शनि ग्रह त यदि जसको जन्मपत्रिकामा शनि ग्रह उच्च राशिमा छ वा सो राशिमा छ भने शनिको यो अडैयाको कतिपय कुराहरू साढे साती अढाईको बावजुद पनि तपाईँले धेरै ठुलो सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ। कस्तो सफलता प्राप्त गर्ने हो त भन्दाखेरि तपाईँको लागि यदि जन्मपत्रिकामा तपाईँको अङ्क 10मा शनि छ, अङ्क 11मा शनि छ वा अङ्क 7मा शनि छ भने तपाईँलाई यो शनि ग्रहको अडैयाका यी विविध प्रकारका योगमा पनि तपाईँले सकारात्मक प्रकारका फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ। तर तपाईँ कर्कट राशिको लागि अडैया भनेको त चन्द्रमा भनेको मन कारक ग्रह हो, शनि ग्रह भनेको एउटा वैराग्यताको कारक ग्रह हो। जीवन अलि वैराग्यता सबै कुराको जुन एउटा जीवनमा सुख शान्ति हरेक प्रकारको वैभवहरूबाट तपाईँ कहीँ न कतैतिर यो विगतको 2.5 वर्ष जतिको टाइमिङ तपाईँ चुकिरहनु भएको छ। तपाईँ कहीँ न कहीँ एउटा फ्रस्ट्रेसन, कहीँ न कहीँ एउटा तनावको भुमरीमा तपाईँ कहीँ न कहीँ तपाईँ कसै न कसै तरिकाले कुनै न कुनै माध्यमबाट तपाईँ परिरहनु भएको छ। त्यस्तो खालको समस्या, त्यस्तो खालको सङ्कटबाट तपाईँले अबको यो टाइमिङ चाहिँ छुटकारा लिने हो। 82 सालको मङ्सिर महिनाको 7 गतेबाट शनि ग्रह मार्गी हुँदैछन्, अर्थात् यसको फल, यसको ट्र्याक चाहिँ, यसको बाटो चाहिँ सुल्टो गतिमा हेर्दैछ। उल्टो गति भनेको के हो त भन्दाखेरि शनि ग्रह जब मीन राशिमा रहन्छन्, यसकोमा बसे तापनि यसको पूर्ण तरिकाले फल भने कहाँ बसेको पाउँदै गर्नुहुनेछ भन्दाखेरि कुम्भ राशिमा बसेको फल पाइरहनु भएको छ। कुम्भ राशिमा बसेको फल जस्तो प्रकारको फल तपाईँले पाइरहनु भएको छ भने चाहिँ तपाईँले के रहन्छ भन्दा तपाईँको कर्कट राशिबाट आठौँ स्थानको शनिको फल तपाईँले पाउनुहुनेछ, जुनलाई अढैया भन्छन्। तपाईँलाई यही टाइमिङमा रहिरहँदाखेरि तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ, तपाईँले बेला बेला फोन गरेर सोध्ने शब्द, तपाईँले बेला बेला गएर तपाईँले भिडियोमा कतिपय विषयमा तपाईँले पाइरहनु भएको समस्याका तर्कहरू के हो त भन्दाखेरि तपाईँलाई मलाई कर्कट राशिलाई अढैया छ। अढैयाको कारणले गर्दाखेरि दाम्पत्य जीवनमा समस्या आइरहेको परिस्थिति छ, श्रीमान श्रीमती बिचमा कतिपय कुरामा दरार बनिरहेका परिस्थितिहरू छन्, होइन? यस्ता खालका जिज्ञासाहरू तपाईँले धेरै कुराहरू राखिरहनु भएको छ। तपाईँलाई यो वक्र ग्रह, वक्र शनिले पाइरहेको वक्री शनिको प्रभावको अढैयाको योग हो। यसले वक्र प्रकारको प्रभावको योग पार्यो, तर मीन राशिमा वक्री भएर रहँदा पनि फल भने कुम्भ राशिकोतिर पायो। कर्कट राशिलाई के भयो, आफू बसेको आफ्नो राशिबाट अष्टम स्थानमा शनिको फल मिल्यो भने चाहिँ तपाईँलाई अढैया जस्तो प्रकारको फल तपाईँले शनि ग्रह वक्री रहँदाखेरि अढैया जस्तो प्रकारको फल तपाईँले जीवनमा पाउनु भएकै छ। जुन कारणले तपाईँलाई के छ, व्यापार र बिजनेसमा तपाईँ सफलता भन्दा पनि तपाईँ असफलता तपाईँले प्राप्त गरिरहनु भएको छ। र तपाईँले केमा दाम्पत्य जीवनमा तपाईँले समस्याका योगहरू तपाईँले अहिले गएको टाइमिङमा पाइरहनु भएको छ। अबको टाइमिङको कुरा हेरिरहेको छैन, गएको टाइमिङमा तपाईँले समस्याका योगहरू तपाईँले पाइरहनु भएको परिस्थिति छ। किन भन्दाखेरि यो स्थान कुटनीतिक कुरामा हेऱ्यो भने तपाईँलाई सर सल्लाह दिनेहरू मान्छे पनि उचित प्रकारको मान्छेहरू भएका छैनन्। तिनीहरूले पनि तपाईँलाई गलत तरिकाको कहीँ न कहीँ तरिकाको त्यस्तो खालको म्यासेज, त्यस्तो खालको परिस्थितिहरू तपाईँलाई गएर प्रभाव गरिरहेको परिस्थिति छन्। तपाईँलाई यस्तो खालका विषयवस्तुले के भइरहेछ त भन्दाखेरि भयरहितको वातावरणमा तपाईँ रहनुहुन्न। केही न केही हदसम्म तपाईँ त्रसित, शङ्का उपशङ्काको वातावरणहरूमा तपाईँ जरुर भइरहनु भएको छ, जुन कारणले गर्दा तपाईँलाई गएर विभिन्न प्रकारका समस्याहरू छन्। जस्तो तपाईँ रिलेसनमा रहनुहुन्थ्यो, लामो समयदेखि रिलेसनमा रहनुहुन्थ्यो भने रिलेसनमा बसेको मान्छेलाई अथवा मन पराइरहेको मान्छेलाई पनि तपाईँले आफ्नो बनाऊ अथवा यो आफ्नो बनाउन चाहन्छु, यो मेरो भइदियोस् भन्ने एउटा चाहनामा तपाईँ पूर्ण तरिकाले नरहनु भएकै कारणले गर्दाखेरि तपाईँ कहीँ न कतैतिर तपाईँ समस्या परिरहनु भएको छ। कुनै कुनै माध्यमबाट तपाईँ समस्यामा पर्नुको एउटा मेन लजिक, मेन तर्क तपाईँलाई यही कारणले हो। तपाईँको रिलेसनमा दरार आउन सक्नु, त्यसले डिट्याचमेन्ट बनाउनु भनेको एउटा टाढा बनाउनु, यसलाई टाढा बनाउनुको अर्थबाट हेरिन्छ। शनि ग्रह भनेको के हो? वैराग्य हो। तपाईँमा गएर विभिन्न प्रकारको वैराग्यता भावनाहरू रहन सक्नु। तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू गएको जुन 2.5 वर्ष जतिको समय, सायद 2 वर्ष जतिको समय, धन्य धन्य 3 वर्ष जतिको समय तपाईँलाई कस्तो खालको परिस्थिति तपाईँलाई भइरहेको छ त भन्दाखेरि चाहे तपाईँ बाहिर देखिँदा ठिकठाक देखिरहे पनि तपाईँ भित्र एउटा साधु जस्तो प्रकारको एउटा लाइफ तपाईँले बिताइरहनु भएको छ। तपाईँमा एउटा सन्यासी जस्तो प्रकारको लाइफ तपाईँले बिताइरहनु भएको छ। सन्यासी हुनको लागि तपाईँले पुरै पहेँलो प्रकारको वस्त्र नै लगाएर पुरै तपाईँले पुरै कमण्डलो बोकेर हिँड्नु पर्दैन। तर तपाईँलाई कस्तो खालको प्रभावहरू पाइरहेको छ त भन्दाखेरि विगतको टाइममा तपाईँमा जुन प्रकारको सम्पत्ति छ त्यो सम्पत्तिलाई सही ठाउँमा गएर उपयोग गर्न सक्नु भएन, त्यो पनि तपाईँले त्योबाट एउटा पाउन नसक्ने, उपयोग गर्न नसक्ने, त्यो बिना एउटा त्यो प्रयोगमा ल्याउन नसक्ने बाधा तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँमा यस्तो विचारहरू छन्, तपाईँ चाहे कतिपय तपाईँको बासहरू तपाईँ घरमा भन्दा बाहिर हुन सक्छन्, होइन, घरमा भन्दा मन्दिरमा हुन सक्छन्, घरमा भन्दा साथी सङ्गतहरूसँग भन्दा तपाईँको साधु सन्तहरूसँग तपाईँको बार बार धेरै बास भइरहन सक्छ, होइन। तपाईँ यो खालको परिस्थितिमा तपाईँको आफ्नो कामलाई भन्दा अरू बढी क्षेत्रतिर तपाईँले बढी टार्गेट दिइरहनु भएको छ। यो कारणले तपाईँ कहीँ न कहीँ तपाईँ समस्यामा त परिरहनु भएको छ। यो कारणले गर्दा विगतको टाइमिङमा तपाईँले जस्तो यहाँको लागि तपाईँको के छ, तपाईँको पाइरहेको मान सम्मानहरू गुमेको परिस्थिति छ। तपाईँको जीवनमा आइसकेको छ नि, आफ्नो भागमा आइसकेको, उपयोग गर्न आइसकेको त्यो जुन चिज छ नि, त्यो चिज तपाईँले गुमाउनु भएको परिस्थिति छ। ती कुराहरू गुमिसकेको परिस्थिति छन्, होइन। बोल्दाखेरि के छ, राम्रै बोलिरहँदा पनि गलत प्रकारको म्यासेजहरू तपाईँलाई गइरहेको थियो विगतको 2.5 वर्ष जतिको टाइमिङ। मैले यहाँलाई गएको 2.5 वर्षको टाइमिङको कुरा हेरिरहेको छु धेरै कुराहरू, होइन। र साथीभाइहरू पराक्रमहरू, तपाईँलाई पराक्रमहरू तपाईँले जे काम गर्नुहुन्छ त्यो असफल मात्रै भइरहेको परिस्थिति थियो। पढ्दा असफल भइरहनु भएको थियो, परीक्षा दिँदा तपाईँ फेल भइरहनु भएको परिस्थिति थियो, होइन। जागिरमा तपाईँ असफल हुनुभएको थियो, अन्तर्वार्ता दिँदै गर्नुहुन्थ्यो त्यसमा पनि तपाईँ सिलेक्सनबाट तपाईँ पढ्न छुटिरहनु भएको थियो, वैदेशिकतिर जानु भन्नुभएको जानुभएको थियो तर भने जस्तो कमाउनै सक्नु भएको थिएन, वा जान खोज्नु भएको थियो भिसाहरू नै रिजेक्ट भएको थियो, वा तपाईँ जाने गर्नुहुन्थ्यो फर्केर आउनु परिरहेको परिस्थिति थियो। यी पनि समस्याहरू तपाईँले भोगिरहनु भएको थियो। जग्गा जमिन जोड्नुहुन्छ तर त्यसमा गएर विवाद बनिरहेको परिस्थिति थियो, घरायसी माहौलमा गएर किचलो आइरहेको थियो, हरेक कुराहरू स्वास्थ्यमा समस्या बनिरहेको परिस्थितिहरू थिए होइन। सन्तानको नाममा धेरै धन खर्चकोहरू बनिरहेको परिस्थिति थियो, रोगव्याधिहरू लागिरहेको थियो, ऋणहरू बढिरहेको परिस्थिति थियो होइन। व्यापारमा असफलता, घर परिवार असफलता, खाइरहेको जागिरमा असफलता, आय आम्दानी सबै प्रकारका समस्याहरू तपाईँलाई विगतको टाइममा थियो भने अब कस्तो खालको सफलता तपाईँले प्राप्त गर्दैछन् त मङ्सिर महिनाको 7 गते पश्चात जब शनि ग्रह मार्गी हुन्छ नि, मार्गी हुनु भनेको मीन राशितिरको फल दिनु हो। यसले यहाँले नोट गर्नुहोला, मीन राशितिरको फल दिने हो। मीन राशितिरको फल दिँदा के हुन्छ, कर्कट राशिलाई पूर्णतया तपाईँलाई अढाइयाको योगबाट तपाईँ मुक्त रहनुहुन्छ। तपाईँलाई विभिन्न प्रकारका ज्योतिषीहरूले विभिन्न प्रकारका माध्यमहरूले अढैया तँलाई छ है भनेका भाषाहरू प्रयोग गर्नुहुन्छ नि, त्यो तपाईँलाई अढैया होइन कि तपाईँलाई गएर शनि ग्रह वक्री भएको परिणामको फल हो। त्यो तपाईँलाई अब सकारात्मक प्रकारको परिस्थिति तपाईँले मिल्दैछ। के रहनुहुन्छ, तपाईँ जुन ठाउँमा रहनुहुन्छ नि त्यो ठाउँ चाहिँ तपाईँ आफ्नो जीवनको एउटा हाइट लिनको लागि, तपाईँ आफ्नो करियर बनाउनको लागि त्यो ठाउँ चेन्ज गर्दै गर्नुहुनेछ। स्थान परिवर्तनको योग मूलत तपाईँको लागि, तपाईँको जीवन बनाउनको लागि त्यो महत्त्वपूर्ण योग तपाईँको जीवनमा प्राप्त रहँदैछ। तपाईँ कसको लागि? कर्कट राशिको लागि। कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि कस्तो खालका योगहरू रहनेवाला छन् त रहँदैछन् त भन्दा तपाईँलाई गएर विगतको टाइममा चोटपटक लागेको थियो भने अब तपाईँ चोटपटकहरू नलाग्न सक्ने योग छन्, कम लाग्न सक्ने योग छन् होइन, लाग्दै नलाग्ने योग त होइन। तपाईँ आफ्नो जन्मपत्रिकामा खराब खालको टाइमिङहरू चलेको छन् भने त भन्न सकिन्न, तर शनिको कारणै गोचरमै बसिरहेको शनि भनेको गोचर भनेको 2.5 वर्ष अथवा 2.5 वर्षसम्म गोचर गर्ने कारक ग्रहको भूमिकाको कुरा गरिरहेको छु। त्यो कारक ग्रहले मात्रै चाहिँ तपाईँलाई अब चोटपटकहरू लाग्दैनन्। भनेपछि तपाईँले के केमा सफलता? शिक्षा क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। अबको परिस्थितिमा तपाईँ परीक्षा दिँदै हुनुहुन्छ भने त्यो परीक्षामा पास हुन सक्नुहुन्छ। विगतमा ब्याक पेपर लागेको थियो त्यो भने पनि तपाईँले अब पुरा गर्नुहुनेछ। तपाईँ विगतको टाइममा कुनै पनि प्रकारको वैदेशिक सम्बन्धीको यात्रा गर्नको लागि अन्तर्वार्ता दिँदै गर्नुहुन्थ्यो, अन्तर्वार्ता पनि तपाईँ सिलेक्सनमा तपाईँ छुट्नु भएको छ भने अब तपाईँ सिलेक्सनमा पर्ने हो। तपाईँ वैदेशिक सम्बन्धीको यात्रा पनि तपाईँको पूर्णतया सफल रहने हो भने तपाईँलाई विदेश मात्रै सफल रहने, विदेशमा गइसकेपछि केही भने जस्तो प्रकारको सन्तुष्टि हुन लायकको होइन, केही हदसम्ममा अलिकति सामान्य भयो भने तपाईँ खुसी हुन सक्ने खालको आधारहरू, त्यस्तो खालको काम कार्यहरू तपाईँको आफ्नो जीवनमा मिल्नेवाला हो। र तपाईँ काम पाउनु भएको छैन, काम पाउन सक्ने समय हो। तपाईँ सन्तान सम्बन्धीको प्लानिङ गर्नुहुन्थ्यो, सन्तान सम्बन्धीको प्लानिङबाट तपाईँ सफल रहने हो। तपाईँ सन्तानको नाममा धन खर्चकोहरू बनिरहेको परिस्थिति थिए, तपाईँ त्यो मामिला पनि तपाईँ अब सन्तानको मामिलामा सन्तानको ग्रहले पनि तपाईँलाई केही सपोर्टहरूको वातावरण अवश्य पनि मिल्नेवाला हुन्। तपाईँको लागि यसले स्वास्थ्यमा पनि साथ दिन सक्ने, पारिवारिक कन्डिसनमा जग्गा जमिन पारिवारिक कुराहरू हुन्छ नि यहाँको लागि त्यो परिस्थितिले पनि तपाईँलाई सपोर्ट दिने हुन्। तपाईँसँग भएको जुन जग्गा जमिन छ नि त्यो जग्गा जमिन पनि त्यसको उचित मूल्याङ्कन हुने हो। जग्गा जमिन बेच्न खोज्नु भएको थियो, बेच्ने बाटोमा भएको थिएनन्, बेच्न सक्ने आधार हो। र तपाईँले बेच्न सक्ने आधार त भन्दा पनि तपाईँले जोड्न पर्ने हो, त्यो जोड्न सक्ने खालको आधारै बनिरहेको थिएन भने त्यो जोड्न सक्ने योग हो। बेच्नु पर्ने थियो, बेच्न सक्ने खालको आधार पनि थिएन, त्यो पनि सक्ने योग हो। भनेको धन सम्पत्तिहरू जोडिन सक्ने आधार हो। तपाईँको भएको धन सम्पत्ति सञ्चित भएको धन रकमहरू चाहिँ उचित ठाउँमा खर्च गर्न सक्ने एउटा त्यो आधार, त्यस्तो खालको एउटा परिस्थितिहरू अब निर्माण रहनेवाला हुन्। तपाईँ कसको लागि? कर्कट राशिको लागि। कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँ आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ बार बार योभन्दा अगाडिको टाइममा अपहेलित हुनुहुन्थ्यो, अब तपाईँ त्यति धेरै अपहेलित हुनुपर्ने समय परिस्थिति तपाईँलाई बिल्कुलै छैन। तपाईँ रिलेसनमा रहनु भएको थियो, यो रिलेसनको टाइममा तपाईँ बार बार तपाईँ जीवनमा एउटा यस्तो प्रकारको तपाईँ शिकार बन्नुभयो, तपाईँ हरेक प्रकारको टाइमिङमा तपाईँ एउटा युज गरियो तपाईँको लागि, त्यो खालको वातावरणमा तपाईँ मुक्त लिने हो। जीवनमा तपाईँले बदला दिन सक्ने खालको समय आउँदैछ। तपाईँ यो विगतको टाइममा कमजोरी रहनुहुन्थ्यो भने अब तपाईँलाई गएर स्ट्रङ बनाउँदैछ, फलाम जस्तो चट्टान जस्तो प्रकारको एउटा मजबुत भएर तपाईँ अगाडि बढ्न सक्ने खालको योग ग्रहले तपाईँ कर्कट राशिको लागि दिइरहेको उपस्थिति छ। जागिरै खानुभयो, अब जागिरमा रहनुहुन्थ्यो, जागिरमा भने जस्तो खालको जागिर मिलेकै थिएनन् अथवा जागिरमा तपाईँको स्यालेरी वृद्धि भएकै थिएन भने त्यो वृद्धि हुन सक्ने। मेडिकल लाइनतिर रहनुहुन्छ, राम्रै समय परिस्थिति छ। IT सेक्टरमा रहनुहुन्छ, राम्रै समय परिस्थिति छ।
होटल लाइनमा रहनुहुन्छ राम्रै परिस्थिति छ। तपाईँ यदि कमर्सहरू अथवा हरेक प्रकारको एकाउन्टेन्टको काम गर्नुहुन्छ त्यो तपाईँलाई राम्रै परिस्थिति छ। विदेशतिर रहनुहुन्छ राम्रै छ। लिक्विडसँग सम्बन्धित काम गर्नुहुन्छ राम्रै छ। ल्याबसँग सम्बन्धित काम गर्नुहुन्छ राम्रै छ। तपाईँ अथवा डिजिटल प्लेटफर्मतिर काम गर्नुहुन्छ राम्रै छ। अनलाइन मार्केटिङ गर्नुहुन्छ राम्रै छ। सेयर बजार गर्नुहुन्छ भने त्यो तपाईँलाई राम्रै छ। हरेक प्रकारको परिस्थितिबाट तपाईँ सफलतातिर तपाईँ प्रवेश गर्न सक्नको लागि यो महत्त्वपूर्ण प्रकारको योग ग्रहले तपाईँको लागि दिइरहेको परिस्थिति छ। तपाईँलाई यतिको समय अब कहिले आइरहने हो त भन्दा अबको टाइमिङ तपाईँलाई पोजिटिभ हो। अब कति वर्ष जति पोजिटिभ हो त भन्दा समग्रमा तपाईँको लागि अबको लागि यहाँबाट यहाँ जानको लागि फेरि तपाईँलाई गएर 84मा यहाँ जाने हो। त्यसपछि गएर फेरि 87बाट यो शनि ग्रह 87 सालमा बढी यहाँ जाने हो। भनिसकेपछि तब तपाईँलाई 87 सालको 89 सालतिरको टाइमिङ लाग्ने बेलासम्म तपाईँको जीवनमा सकारात्मक प्रकारको परिस्थिति तपाईँले प्राप्त गर्ने हो। 79 सालमा जब तपाईँलाई गएर अब शनिको त्यसपछि गएर साढे साती आरम्भ हुन्छ, त्योभन्दा अगाडिको कन्डिसनमा तपाईँलाई अब न त अढैया लाग्छ न त तपाईँलाई साढे साती लाग्छ, कुनै पनि योग लाग्दैन। 89 सालतिर तपाईँ जब प्रवेश गर्नुहुन्छ, 89 सालतिर तपाईँ जब प्रवेश गर्नुहुन्छ नि तब मात्रै तपाईँलाई साढे सातीले प्रभाव पार्छ। त्यसपछि मात्रै तपाईँको दिनगन्ती सुरु हुन थाल्छ। त्यसपछि तपाईँ सावधान रहने हो, तपाईँ गरेको काम कार्यमा त्यसपछि मात्रै ध्यान दिने हो। त्योभन्दा अगाडिको कन्डिसनमा न त तपाईँलाई साढे साती रहन्छ न त तपाईँलाई अढैया रहन्छन्, कुनै प्रकारका योगहरू रहँदैनन्। अब यही साढे साती र यही विगत यही खालको योगले पनि तपाईँलाई जीवनमा मलाई कष्ट पाइरहेको छन्, सबै मलाई यही शनिले दिएनन् भन्ने खालको योग मात्रै तपाईँ ग्रहलाई दोष दिएर मात्रै आफ्नो भाग्य भविष्यलाई पछि फर्काएर बस्ने काम मात्रै नगर्नुहोस्। तपाईँको जन्मपत्रिकामा योभन्दा घातक कुराहरू अरू कुराहरू हुनसक्छ। तब रिलेसन बिग्रिनुमा, तब दाम्पत्य जीवन बिग्रिनुमा, तब श्रीमानसँग टाढो हुनुमा, तपाईँको श्रीमतीसँग टाढो हुनुको कारणमा, शङ्का उपशङ्काको वातावरणहरू रहिरहनुको कारणमा, जग्गा जमिनहरू जोड्नको लागि समस्याहरू परिनुको कारणमा, शत्रु लाग्नुको कारणमा, तपाईँ असफल भइरहनुको कारणमा अरू विविध प्रकारका योगहरू पनि त्यत्तिकै महत्त्वपूर्ण जिम्मेवार छन्। ती कुराहरू जान्नलाई, ती कुराहरू देखाउनलाई भने तपाईँले मेरो अनलाइन नम्बर, मेरो वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यहाँलाई स्क्रिनमा देखाइएको नम्बर अनलाइन नम्बर हो। दोहोरै नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिनको लागि विशेष अनुरोध र अपिल गर्न चाहन्छु। तपाईँ यो सुविधा चाहिँ यहाँको तपाईँहरूको लागि चाहिँ बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज आजै अहिले सब्सक्राइब गरिहाल्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।